अभिनेत्रीहरूको अनलाइन ट्रोलको बारेमा अभिनेत्री नम्रता श्रेष्ठको भनाई।
गर्नुभएको थियो होइन। सो हामीले अलिक राम्रोसँगले बनाउने अनि राम्रो भइसकेपछि फिल्म हामीलाई हेर्दाखेरि ल ठिक छ भन्ने भएपछि चाहिँ रिलिज गर्ने भनेर बसेको भएर चाहिँ यत्रो समय लागिरह हो र यसलाई पनि तपाईँहरूले पोजिटिभली लिएर अहिलेसम्म सपोर्ट गर्ने।
अभिनेत्री नम्रता श्रेष्ठको आगामी फिल्म जाइराको टिमले एक कार्यक्रम आयोजना गरेर एक छोटो टिजर सार्वजनिक गरेको छ। टिजरमा नम्रता श्रेष्ठ मिक्स मार्शल आर्ट एमएमएकी खेलाडीको रूपमा प्रस्तुत भएकी छिन्। नम्रताले यस फिल्मको रोलको लागि निकै नै मेहनत गरेको बताएकी छिन्। उनले यो चलचित्रको लागि आधा वर्ष मार्शल आर्ट सिक्नेदेखि जिम धाउनेसम्मको मेहनत गरेकी थिइन्। उनले आफ्नो कपाल छुट्याउनुका साथसाथै आफ्नो तौल 51 किलोग्रामबाट घटाएर 43 किलोग्राम पनि बनाएकी थिइन्। 2076 सालको भदौ 6 गते अर्थात् कृष्ण जन्माष्टमीको दिनमा पारेर फिल्म रिलिज गरिने सो फिल्मको निर्माण टोलीले बताएको छ। फिल्ममा नम्रतासँगै अनुप विक्रम शाही, प्रमोद अग्रहरी, रेमन दास श्रेष्ठका साथसाथै नयाँ कलाकारहरू सृजना रेग्मी, सुजाता श्रेष्ठ र सम्राट मगर मुख्य भूमिकामा देखिनेछन्।
फिमेल लिड त्यही पनि एक्सन फिल्म बनिरहेको हुँदैन। इभन मलाई पनि भन्नुभएको थियो तिमीले एक्सन गर्ने र सक्दैन होला भनेर धेरैले भन्नुभएको थियो होइन। सो त्यो कुराले गर्दाखेरि पनि अब हेरौँ न त के हुन्छ भनेर ट्राई गरेको छौँ अब रिलिजसम्म।
सो कार्यक्रममा पत्रकारले हालै अभिनेत्री वर्षा राउतको बारेमा भएको ट्रोलको बारेमा प्रश्न सोधेका थिए। सो प्रश्नको जवाफमा नम्रताले भन्छन्,
भन्दा पनि अब म एज एन एक्टर मैले अब सबैको बिहाफमा बोल्न मिल्दैन किनकि सबैजना इन्डिभिजुअली डिफ्रेन्ट सोच्नुहुन्छ होइन। सो मेरो कुरामा चाहिँ म के भन्छु भने हामी एक्टर हो, हामीले केही कुरा क्रिएट गर्छौँ, बाहिर निकाल्छौँ भने चाहिँ अब त्यसको क्रिटिसिजम र कम्प्लिमेन्ट दुइटै सुन्नलाई रेडी हुनुपर्छ जस्तो लाग्छ। किनकि मैले केही गरेँ त्यो बेस्ट हुन्छ भन्ने हुँदैन, मलाई कुन मन पर्ला तपाईँलाई नमन पर्न सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सबैको पर्सेप्सन डिफ्रेन्ट छ। त्यसले गर्दा हामी एज एन एक्टर हामीले केही पोस्ट गर्छौँ, हामीले के गर्छौँ भने we have to be thick skin अलिकति टु टेक the comments, किनकि मान्छेहरू फ्रिडम अफ स्पिच भन्छ, सबैले बोल्न पाउँछ होइन, कुरा गरिरहनुहुन्छ। सो त्यसमा अब हामीले केही पोस्ट गरेपछि राम्रै आउँछ भन्ने पनि छैन नि त, नकारात्मक कुरा पनि आउन सक्छ। सो त्यसले गर्दा we have to be a little bit thick skin जस्तो लाग्छ। Thank you.
सक्छ। सबैको आफआफ्नो धारणा हुन्छ हेर्ने एउटा चिजहरूमा होइन। कुनै चिज तपाईँलाई राम्रो लाग्न सक्छ, कुनै चिज मलाई नराम्रो लाग्न सक्छ।
नम्रताको जवाफ तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।